Another form of energy is wind energy भनेको सररररररररर बगिरहेको हावाबाट निस्किनेवाला एनर्जी। त्यो एनर्जीले हामीले कसरी काम गरिरहेको छौँ त, कसरी युज गरिराखेको छौँ? पहिला पहिलादेखि हाम्रो नेपालमा हामीहरूले युज गरिरहेको एउटा simple technique, wind energy use गरेर कुटेको धानबाट भुस र चामल हामीले छुट्याइरहेको हुन्छौँ। जस्तै कि हेर्नुहोस् त, यहाँ नाङ्लोबाट तल चामल झारिराखेको बेलामा बगेको हावाले भारी चामल तल नै झर्छ र हल्का हल्कावाला भुसहरू उतातिर गइराखेको छ उडेर। That is using wind energy. अर्को पहिले पहिलेदेखि युज भइरहेको भनेको सेलिङहरूमा, सेल बोट्सहरूमा विन्ड एनर्जीहरूले त्यो बोट धकाल्न युज गरिराखेको हुन्छ। सो त्यसरी हामीले पहिला पहिला त्यसरी युज गर्ने एनर्जी सोर्सबाट अहिले के गरिराखेको छौँ त? हेर्नुहोस् त, moving air, moving mass, moving body of एयरलाई चाहिँ हामीहरूले यो एउटा फ्यान ब्लेडमा पास गरिराखेको छौँ। हावाले यो ब्लेड घुमाइराखेको छ र यो ब्लेड घुमेपछि त्यहाँबाट के आयो त? इलेक्ट्रिसिटी जेनेरेट भयो। यसरी फ्लोइङ विन्डबाट हामीहरूले टर्बाइन घुमाएर म्यासिभ अमाउन्ट अफ एनर्जी निकाल्न सक्छौँ। पहिले पहिले हामीहरूले फ्लोइङ विन्डबाट यसरी नै ब्लेड घुमाएर विन्ड मिलहरू पनि युज गर्थ्यौँ, तर अहिले गएर विन्ड एनर्जीबाट मेनली के जेनेरेट भइराखेको छ त? इलेक्ट्रिसिटी। हाम्रो देश नेपालमा पनि धेरै पोटेन्सियल छ because of our land topography, तर हामीहरूले विन्ड एनर्जी युज गर्न सकिराखेको चाहिँ छैनौँ। Let's hope that changes in the future and we will find lots of more use for alternative sources of energy.